भाषा धर्म संस्कृतिको साझा आवाज।
सबै जाति भाषा धर्म संस्कृतिको साझा आवाज।
यो सामुदायिक रेडियो 94.5 मेगाहर्ज, 94.5 मेगाहर्ज।
सबैको साझा आवाज बोल्ने यो हो बैतेश्वर सामुदायिक रेडियो 94.5 मेगाहर्ज।
नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
संयुक्त राष्ट्र संघीय कार्यक्रम युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम संसद र सांसद देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज, nfmnews.com, युट्युबबाट पनि यो कार्यक्रम सुन्न सकिन्छ।
कार्यक्रम संसद र सांसद दोस्रो चरणको सहकार्यको दोस्रो कार्यक्रम भए पनि निरन्तरताका हिसाबले हामी 39औं श्रृंखलामा आइपुगेका छौं। आज हामी गर्मीयाममा हुने डढेलो र आगलागीजन्य विपद र संसदको भूमिकाका विषयमा छलफल गर्दैछौं।
आगलागी डढेलो वसन्त या ग्रीष्मकालको चर्को धूपमा हुने विपद हो। वन जंगल र जैविक विविधतामाथिको विपदका रूपमा हरेक वर्ष सुक्खायाममा डढेलो लाग्दै आएको भए पनि पछिल्ला वर्षहरूमा यसको विस्तार अझ भीषण बन्दै गएको छ। एकातिर ठूलो धनजनको क्षति भइरहेको छ, अर्कोतिर वायुमण्डल प्रदूषित भएर घातक प्रदूषण देखिन थालेको छ। आगलागी र डढेलोजन्य प्रकोपबाट भइरहेको क्षति र त्यसको जोखिम कति छ, सुनौ एउटा विशेष रिपोर्ट।
डढेलोको मुख्य जोखिम हुने समय फागुनदेखि जेठसम्म हो। तर यो वर्ष वैशाख नलाग्दै 73 जिल्लाका 2000 भन्दा बढ़ी स्थानमा डढेलो लागिसकेको छ। यस वर्ष सुखायाम र जलवायु परिवर्तनका कारण तापक्रम वृद्धि हुँदा डढेलो तथा आगलागीका घटना अझ विकराल हुन सक्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चेतावनी जारी गरिसकेको छ। डढेलो विज्ञ सुन्दर शर्माका अनुसार डढेलो नेपालका लागि ठूलो विपदका रूपमा देखिएको छ।
अहिले चाहिँ 70 ठाउँमा डढेलो बलिरहेको छ। त्यसमा चाहिँ 17 जिल्ला अहिले प्रभावित छन्। सबैभन्दा धेरै चाहिँ अहिले प्रभावित भएको जिल्लाहरू दाङ, सल्यान, बर्दिया, बाँके, सुर्खेत, चितवन लगायतका, यता पूर्वतिर चाहिँ दोलखा पनि छ। होइन, जलवायु परिवर्तनको कारणले नेपाल मात्र होइन विश्व नै प्रभावित छ। अहिले तापक्रम बढिरहेको छ र डढेलोको घटना भन्ने चाहिँ तापक्रमसँग सिधै सम्बन्धित छ। जब तापक्रम बढ्छ डढेलोको घटनाहरू चाहिँ ज्वलनशील पदार्थ जुन जंगलमा हुन्छन् त्यो चाहिँ चाँडै नै, अब त्यसमा मानवीय लापरवाही, मानवीय त्रुटिहरूको कारणले नै डढेलो लाग्ने हो, प्राकृतिक कारण भन्दा पनि। त्यसैले यसमा चाहिँ दुईटै कुराहरू चाहिँ सँगसँगै जान्छन्, मानवीय कारण र यसमा चाहिँ जलवायु परिवर्तनको असरले गर्दाखेरि प्रभावित छन्। अहिले नेपाल पनि त्यसमा अछुतो रहेन। अब साधारणतः डढेलोको उच्च बिन्दु भनेको चाहिँ वैशाखको दोस्रो हप्ता हो। त्यसपछि बिस्तारै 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 घट्दै जेठसम्ममा चाहिँ डढेलोको घटनाहरू शून्यमा पुग्छ।
त्यो भनेको यो अझै बढ्ने सम्भावना देखिन्छ।
अझै बढ्ने सम्भावना छ। त्यसैले हामी चाहिँ एकदमै सजग सचेत भएर बस्नुपर्ने अवस्था छ।
सरकारी तथ्याङ्क अनुसार 2070 वैशाख 1 गतेदेखि 2079 चैत 7 गतेसम्म देशभर 18,791 वटा आगलागी घटना भएका छन्। त्यसमा 769 जनाको मृत्यु भइसकेको छ। 2568 जना घाइते भएका छन्। यो वर्ष फागुन यता मात्रै 15 जना भन्दा बढ़ीको मृत्यु भइसकेको छ। आगलागीका कारण पछिल्लो 9 वर्षमा 22 अर्ब 23 करोड़ रूपियाँ भन्दा बढ़ीको आर्थिक क्षति भएको प्राधिकरणको तथ्याङ्क छ। डढेलोबाट भौतिक संरचना र मान्छेको क्षति निकाले पनि काठपात, जंगली जनावर, जडीबुटी सहित पर्यावरणीय क्षतिको आकलन नै गरिएको छैन। ठूलो विपदका रूपमा देखिएको आगलागी र डढेलोका विषय केही सांसदले उठाए पनि संसदले त्यसलाई गम्भीर विषय बनाएको छैन। चासो राख्नुपर्ने राज्य व्यवस्था तथा सुशासन समिति र कृषि सहकारी प्राकृतिक स्रोत समिति दुवैले छलफलको विषय बनाएका छैनन्। संसद, संसदीय समिति र सांसदको चासोमा डढेलो र आगलागी जन्य विपद किन परेन होला?
राज्य व्यवस्था समिति सदस्य अजय चौरासिया।
सरकारले आगलगी र डढेलोको सम्बन्ध सवालमा तदारुकतापूर्वक काम गर्नुपर्ने हो। सरकार यसमा सजग भएर यो क्षेत्रको समस्याको समाधानको लागि काम गर्नुपर्छ। हामी यो विषयलाई राज्य व्यवस्था समितिमा पनि उठाउँछौँ।
डढेलो र आगलागी एकाएक देखिएको समस्या होइन। तत्कालीन वन तथा भू संरक्षण मन्त्रालयले 13 वर्ष अघि नै यसको नियन्त्रणका लागि वन डढेलो व्यवस्थापन रणनीति 2067 ल्याएको थियो। रणनीतिमा डढेलो नियन्त्रण तथा व्यवस्थापनका लागि केन्द्रदेखि स्थानीय स्तरसम्मका धेरै कार्यक्रम प्रस्ताव गरिए पनि कार्यान्वयन भएको छैन। त्यसलाई हेर्ने संसदको प्राकृतिक समितिले चासो राखेको छैन। समिति सदस्य सरस्वती सुब्बा।
अब समितिको प्राथमिकतामा नपरेको होइन। समितिको एउटा चाहिँ टिम अस्ति भर्खर 2 दिन अगाडि चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जति जिल्लाहरूमा कार्यक्रम भएको छ, खास गरी बागमती र मध्य प्रदेशका केही जिल्लामा अनुगमन गरेर फर्किनु भयो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ औपचारिक हामीले बैठक चाहिँ गर्न सकेका छैनौँ। अब हामी केही दिनमा त्यो बैठक गर्छौँ होइन। हामीलाई पनि एकदम चाहिँ जिल्ला जिल्लाबाट खबरहरू आइरहेछ, नजिकका अब सामुदायिक वनका साथीहरूले हामीसँग कुरा गरिरहनु भएको छ। प्राथमिकतामा परेको छ। औपचारिक रूपमा बैठक बसेर वन मन्त्रालयलाई अब यो खालको स्थिति छ, अब यसलाई रोक्नको लागि यसो गरौँ भनेर निर्देशन गर्न चाहिँ सकेका छैनौँ हामीले।
मुलुकमा संघीयता लागू भएपछि निकुञ्ज आरक्ष र संरक्षित क्षेत्र 23.39% बाहेकको वन व्यवस्थापनको जिम्मा प्रदेशमा गएको छ। त्यस अनुसार डढेलो व्यवस्थापनको दायित्व प्रदेशका वन मन्त्रालय अन्तर्गत रहने डिभिजन वन कार्यालयको हो। प्राकृतिक स्रोत व्यवस्थापन र उपयोगको निर्णय गर्ने अधिकार पनि प्रदेशलाई छ। तर आवश्यक कानून नबन्दा प्राकृतिक स्रोतको उपयोगका सन्दर्भमा प्रदेश र संघबीच द्वन्द्व बढ़िरहेको छ। यसले पनि डढेलोजन्य विपद व्यवस्थापन लगायतका मुद्दा प्रदेश र स्थानीय सरकारका प्राथमिकतामा पर्न सकेका छैनन्।
डढेलोजन्य विपद व्यवस्थापन लगायतका मुद्दा प्रदेश र स्थानीय सरकारका प्राथमिकतामा त पर्न सकेको छैन नै, संसदले पनि प्राथमिकतामा पारेको देखिएन। सबैभन्दा बढ़ी सक्रिय हुनुपर्ने स्थानीय सरकार स्रोत साधनको समस्या देखाइरहेको छ।
बाढ़ी पहिरो जस्ता विपद व्यवस्थापनका लागि छुट्याएको बजेट डढेलो नियन्त्रणमा लगाउन पनि कुनै अड्चन देखिँदैन। त्यसैबाट आवश्यक उपकरण र जनशक्ति जुटाउन सकिन्छ। डढेलोलाई विद्यालय स्तरको पाठ्यक्रममै समेट्ने रणनीतिमा भएको व्यवस्थालाई स्थानीय तहहरूले अहिले पनि कार्यान्वयनमा ल्याउन सक्छन्, तर स्थानीय सरकारहरूले पनि त्यसमा चासो दिएका छैनन्। के स्थानीय सरकारलाई सांसद र संसदले त्यसमा कुनै भूमिका खेलिदिए हुन्थ्यो भन्ने लागेको छ? एकछिन स्थानीय तहका कुरा सुनौ।
मेरो नाम जनचन्द्र रोकाए, डोल्पा जिल्ला त्रिपुरा सुन्दरी नगरपालिकाको नगर प्रमुख। हाम्रो नगरपालिकाले यो डढेलोलाई चाहिँ नियन्त्रण गर्नलाई न्यूनीकरण गर्नको निमित्त नयाँ एउटा स्रोत साधनहरू अब हामीले जुटाएर यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने एउटा आपतकालीन मिटिङ बसेर अब पालिकाको तर्फबाट कसरी यो डढेलो नियन्त्रण गर्न सकिन्छ भन्ने एउटा विषयमा छलफल गरेर हामी अगाडि बढेका छौँ। अचानक त्रिपुरा सुन्दरी नगरपालिकाको वार्ड नम्बर 4 मा यस्तो घटना घट्यो। मृतकको परिवारलाई मैले स्थानीय तहबाट सकेसम्मको मैले उहाँलाई राहत र सेवा सुविधा दिन म प्रयास गर्नेछु र सँगसँगै हाम्रो संघीय मान्यज्यू धनबहादुर बुढा उहाँलाई चाहिँ सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। त्यही गरी हाम्रो प्रदेश मान्यज्यूले पनि घाइते परिवार र अब मृतकको परिवारलाई पनि उहाँले एकदमै दयालु भावना राखेर एकदम सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। हजुर।
नमस्कार, म रणमाया गुरुङ, काठीबारा याङ्रा गाउँपालिका ताप्लेजुङको उपाध्यक्ष। जङ्गलबाटै आएको डढेलोले नष्ट भयो र तत्काल हामीले आगो नियन्त्रण गर्ने तर्फ पनि लाग्यौँ र तत्काल राहत उपलब्ध गरायौँ र उहाँहरूलाई घर बनाउन अब तत्काल सुरु गर्नेहरूलाई चाहिँ कार्यपालिकाको निर्णयबाट उहाँहरूलाई टिन उपलब्ध गर्ने निर्णय गऱ्यौँ र 4वटा घरको लागि चाहिँ त्यो निर्णय गरेको छ। अरू अब आगो लागि नियन्त्रणको लागि चाहिँ हामीले अग्निरेखाहरू कोर्ने, विपद व्यवस्थापनको मिटिङ बसेर चाहिँ तत्काल अग्निरेखा कोर्ने सम्म कार्यक्रमहरू कामहरू चाहिँ गऱ्यौँ। हाम्रो स्थानीय तहमा अब त्यस्तो क्षति भयो सानोतिनोलाई चाहिँ अब सङ्घ प्रदेशतिर आशा गरेनौँ, स्थानीय तहबाट जे जति सक्छौँ त्यति नै उपलब्ध गरायौँ र प्रशासन कार्यालय र रेड क्रसतिर चाहिँ अब जे उनीहरूको नियम अनुसार कति कति दिरहेछ त्यो अनुसारको चाहिँ राहत दिलाउनका लागि पनि सिफारिस गऱ्यौँ पालिकाबाट। र अरू चाहिँ अब सांसदहरूसँग चाहिँ हामीले यो विषयमा कुरा राख्यौँ। सङ्घ र प्रदेश सांसदहरूलाई पनि स्थानीय तहमा चाहिँ यस्तो विपद आइलागेको अवस्थामा चाहिँ उहाँहरूले पनि एउटा केही नीति बनाएर स्थानीय तहमा पनि सहयोगको कार्यक्रमहरू चाहिँ बनाउनु भए हुन्थ्यो जस्तो लाग्छ।
म हरिप्रसाद रिमाल, तारकेश्वर गाउँपालिकाको उपाध्यक्ष नुवाकोट। अहिलेसम्मको स्थिति हामी कहाँ त्यस्तो समस्या परेको चाहिँ छैन, तर पर्छ भनेर यहाँले भनेको पर्न सक्छ भनेर सचेत त यसै पनि हुनु परिहाल्छ। हामीले स्थानीय कोषबाटै हामीले आफ्नै स्रोतबाट विपदको निम्ति भनेर केही रकमहरू त हामी वार्षिक रूपमा छुट्याइराखेका छौँ। त्यसमा अरू अन्य विपदहरूमा खर्च हुने र कतिपय चाहिँ हाम्रो त्यो जगडा रहने पनि हुन्छ। सङ्घ प्रदेशबाट अपेक्षा त यसै पनि हुने भयो। तीन तहको सरकार मध्ये सबभन्दा फिल्डमै रहने सरकार भने त स्थानीय सरकार नै भइहाल्यो। केन्द्र र प्रदेश सरकारले त्यति विधि हामीसँग अब सबै हिसाबले सरसहयोगमा चाहिँ सहभागिता हुनुपर्छ भन्ने हाम्रो अपेक्षा हुँदा हुँदै पनि त्यो खालको परिस्थिति निर्माण भइराखेका पनि देखिन्न।
म रामेछाप नगरपालिकाको नगर प्रमुख लवश्री न्यौपाने। अब हामीले त यो डढेलोबाट र अस्ति मात्रै 13वटा घर जलेर नष्ट भए, यसलाई हामीले उच्च स्तरमा मूल्याङ्कन गरेर राखिराखेका छौँ। उहाँहरूसँग पनि हामीले धेरै अपेक्षा चाहिँ गरेका छौँ, तर अब हाम्रो नगरपालिका र जिल्ला प्रशासन कार्यालयबाट विभिन्न मान्यहरूले राहत दिएका छ र विभिन्न सामाजिक संस्था, राजनीतिक दलहरूले पनि अहिले राहतको प्याकेजहरू लानु भएको छ। त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिएका छौँ। सङ्घीय मान्यले त हरेक घर बुढीलाई 10,000 दरले पैसा दिन्छु भन्नुभएको छ। प्रदेशको मान्यहरूकै हत्तपत्तो छैन हामीलाई।
देशका विभिन्न स्थानीय तहका जनप्रतिनिधिको कुरा सुनिसकेपछि हामीले रामेछापको रामेछाप नगरपालिकाका प्रमुख लवश्री न्यौपानेको जिज्ञासालाई बागमती प्रदेशको उद्योग पर्यटन तथा वातावरण समिति सदस्य तथा सांसद तारा नारायण श्रेष्ठलाई सुनाएका छौं। सुनौ उहाँको जवाब जस्ताको तस्तै।
म त्यहाँ गएको छु, निरीक्षण गरेको छु, राहत लिएर गएको छु, पुनर्निर्माणको लागि प्याकेज लिएर गएको छु प्रधानमन्त्री कहाँमा, त्यसपछि अब प्रदेशको चाहिँ बागमती प्रदेशको चाहिँ के अरे मुख्यमन्त्री कहाँ, जिल्ला प्रशासन लगायत चाहिँ सबै चाहिँ पालिकाहरूलाई समन्वय गरेर चाहिँ मैले काम गरिरहेको छु। त्यहाँ जनता घरमा पुगेको छु, सबै ठाउँमा बसेर राहत पनि दिएको छु आफ्नो आफ्नो उपस्थितिमा। यो विषयमा छलफल नहुने कुरै भएन। देशव्यापी रूपमा एउटा चाहिँ यो चर्को ढङ्गले यो पर्यावरणीय असन्तुलन हुने विषय पनि भएको हुनाले अब हाम्रो विषयगत समितिहरूमा पनि यो छलफल भइरहेछ। यसलाई चाहिँ कानुन चाहिँ अलि स्ट्रङ बनाएर जानुपर्छ भन्ने विषयमा नै अलिक बढी केन्द्रित छ। अब हिउँदमा चाहिँ अब अलिक कतिपय मान्छेहरूले झाडी साडी भएर जसो आगो लगाइदिने खतरा जो बढेको छ, नलगाउनुको लागि एउटा अवेरनेसको कुरा लानुपर्छ। अलिकति अरूको कुरा चाहिँ कानुनमा अलिअलि नीतिगत रूपमा अलिक टाइट बनाउनुपर्छ भन्ने ढङ्गले छलफल चलेको छ। सिङ्गो वातावरणमा चाहिँ असन्तुलन ल्याउने र सिङ्गो मानव समाजलाई नै चाहिँ समस्या बनाउने हुन्छ। त्यसो भएको हुनाले त्यही ढङ्गले बैठकमा प्रेरित गरेर नयाँ ढङ्गले लानुपर्छ भन्ने विषयमा विषयवस्तु थप राख्ने कुरा नै हुन्छ र मैले राखि पनि राखेको छु।
स्थानीय तहका कुरा सुन्दा प्रदेश, जिल्ला तथा पालिका स्तरमा भएका विपद व्यवस्थापन समितिलाई डढेलो र आगलागी सम्बन्धी पूर्व तयारी, उद्धार तथा राहत कार्य प्रभावकारी बनाउन आवश्यक स्रोत साधनको प्रबन्ध संघीय सरकारले मिलाउनुपर्छ। वन व्यवस्थापनको क्षेत्राधिकार प्रदेश अन्तर्गत गए पनि मुख्य भूमिका भने संघ सरकारकै देखिन्छ।
संघीय सरकारका काममाथि संसदले निगरानी गरेको छ त? कुनै दिन आगलागी र डढेलो जन्य विपद निर्देशन दिएको छ? डढेलो र आगलागी जन्य विपद न्यूनीकरणमा संसद र सांसदको भूमिका के हुन्छ? अब सुनौ सिंहदरबारमा पुगेर सांसद र विज्ञलाई सँगै राखेर हाम्रा साथी गोविन्द खड्काले गरेको एउटा विशेष संवाद।
नमस्कार, कार्यक्रम संसद र सांसदमा यहाँलाई स्वागत छ। म गोविन्द खड्का। आजको संसद र सांसदको विशेष छलफल हामी अहिले देशभर लागिरहेको डढेलो र आगलागी जन्य विपद र संसदको भूमिकाका विषयमा छलफल गर्दैछौँ। आजको यो छलफल हामी सिंहदरबारमा वन तथा वातावरण मन्त्रालयको आँगनमा तयार गर्दैछौँ। हामीसँग छलफलका लागि हुनुहुन्छ सांसद तथा कृषि सहकारी र प्राकृतिक समितिका सदस्य मीना तामाङ, जलवायु परिवर्तन वातावरणका विज्ञ डाक्टर धर्मराज उप्रेती। यहाँहरूलाई कार्यक्रम संसद र सांसदमा स्वागत छ।
धन्यवाद।
म पहिला हाम्रो विज्ञ हुनुहुन्छ डाक्टर उप्रेती सर, यहाँलाई सोध्न चाहेँ, अहिले तपाईँ हामी कुरा गरिरहँदा डढेलो र आगजनीको खबर के छ? म त्यहीँबाट सुरु गरेँ।
हिजोसम्म त अहिले भयाभयै थियो। पूर्वी भागमा पानी पर्यो, लगभग लगभग 3 घन्टामा चाहिँ लगभग 30 मिलिमिटर बराबरको पानी धेरै जस्तो ठाउँमा पर्या हुनाले चाहिँ काठमाडौँदेखि पूर्व कोशीको पहाडसम्म कम भएको छ। आज बिहान मात्रै र दिउँसो मात्रै पनि हेरेको मैले। पश्चिम नेपालमा चाहिँ तपाईँको धेरै जसो यो भनेको बर्दिया राष्ट्रिय निकुञ्जदेखि लिएर शुक्लफाटा राष्ट्रिय निकुञ्जदेखि लिएर यो धेरै वनमा र खास गरी चाहिँ यो मध्य पहाडी क्षेत्र, चुरी क्षेत्रमा चाहिँ पुरै आगलागी भएको छ। भनेपछि जुन 2 दिन अगाडि काठमाडौँको जुन भयावह अवस्था पोल्युसनको हिसाबले त्यही धुवाँ आएर चाहिँ काठमाडौँ विकराल भएको थियो। आज कमसेकम चाहिँ अब नेपालीले पचाउने भन्छ नि 200 भन्दा तल झरेको छ हिजोको पानीले गर्दाखेरि। तर त्यो चाहिँ फेरि सिफ्ट भएर पूर्वी पश्चिम नेपालमा चाहिँ फेरि यो प्रदूषणको मात्रा चाहिँ अब मैले त त्यही भन्ने गर्छु, आकाशबाट पानी पर्यो, इन्द्र भगवान खुसी भयो भन्छु म कहिलेकाहीँ, र उनले चाहिँ पानी पारिदिएर यहाँ अहिले काठमाडौँ बाँच्न लायक भयो।
धन्न आकाशबाट पानी परिदियो होइन,
किन भन्दाखेरि यसपालि पनि लगभग लगभग 300 AQI सम्म पुगेको थियो, एयर क्वालिटी इन्डेक्स भन्छ। र नर्मली यो PM 2.5 को जुन मात्रा भन्छ, धुलो यो वायुमण्डलमा साना साना कण जसको आकार चाहिँ 2.5 माइक्रोग्राम पर मिटर क्युब भनेपछि त्यो देखिने त कुरै भएन, त्यो हुन्छ र त्यो सिधै हाम्रो श्वास प्रश्वास प्रणालीबाट भित्र जान्छ र हामी क्यान्सरका कारखानाहरू खोल्दैछौँ होइन।
देखिँदैन। म सिधै संसदतिर प्रवेश गर्न चाहेँ। आज यो हाम्रो छलफलमा वन तथा वातावरण मन्त्रीलाई समेत निम्ता दिएको थिएँ। हामी त्यसैको आँगनमा छलफल गर्दैछौँ। उहाँको प्रतीक्षामा हामीले छलफल अलि ढिलो सुरु गऱ्यौँ। उहाँलाई छलफल गर्दा यो प्रदेशतिर अधिकार गइसकेको अलिकति सङ्घीय सरकारको धेरै चासो होइन कि जस्तो उहाँको बुझाइरहेछ। सङ्घीय सरकारकै यो विषय भनेर संसदले पनि बुझाउन पर्ने थियो होला, संसदले चासो राखेन कि? यो सङ्घीय सरकार यसमा कतिको जिम्मेवार छ र संसदले कसरी भूमिका खेल्नुपर्छ होला?
अब यो वनको विषयमा, वनको यो प्राकृतिक स्रोतको बाँडफाँडको विषयमा त्यहाँ केही 2016मा एल्निनो भन्ने एउटा सिस्टम आएको थियो। एल्निनो भनेको ड्राउट, यसपालि जस्तै ड्राउट भएको थियो।
ए,
भनेपछि पोहोर साल पनि आगलागी घटना धेरै भयो, पोहोर साल पनि ड्राउट थियो, यसपालि पनि ड्राउट भयो र आगलागी घटना बढी भइरहेछ।
यो त वर्षेनी भइरहने कुरा हो। यति धेरै तपाईँले सुनाउनु भयो यो भयावह तथ्याङ्क, यति धेरै यो जटिल विषय बन्दैछ, किनभने अहिले हामी वैशाख र जेठ चाहिँ अझ बढी डढेलो र आगजनीका घटना बढी हुन्छन्, तथ्याङ्कका हिसाबले त्यस्तै देखाउँछ। संसदले जरुरी सार्वजनिकको महत्त्वको प्रस्ताव लैजानुपर्ने, छलफल गर्नुपर्ने, सबै संयन्त्रहरूलाई सक्रिय बनाउनु पर्ने, तर संसदले त्यो ढङ्गले भूमिका खेलेको तपाईँले पाउनुहुन्छ?
अब त्यसको प्रश्नमा आन्सर के भन्छु भनेपछि अहिले मान्यज्यूलाई तुरुन्तै अर्को संसद बस्दाखेरि यो विषयलाई सार्वजनिक महत्त्वको विषय भनेर सबै 753वटै पालिकामा 77वटै जिल्लामा आगलागी नियन्त्रणको लागि गरिनुपर्ने उपाय जे जे हुन्छ, कसैलाई दण्डित गर्नुपर्छ, कसैले चाहिँ आगो लगाइरहेछ भने पनि त्यसलाई समात्ने परिचालन, प्रहरी परिचालन गर्नुपर्ने हुन्छ भने पनि त्यो गर्नको लागि चाहिँ निर्देशन दिनलाई चाहिँ म अनुरोध गर्दछु।
हो, हो,
पहिला त त्यो समितिले दिन मिल्छ, त्यो निर्देशन चाहिँ छिटोभन्दा छिटो दिएर यसलाई सर्कुलर हामीले गर्न सक्यौँ भनेपछि मान्यज्यूलाई एउटा चाहिँ मैले थप जानकारी गराउनु पर्दाखेरि मैले यसपालि चाहिँ गर्मीमा औसतभन्दा बढी गर्मी हुँदैछ, बाढी आउने जति बेला यो वर्षाको सिजन छ औसतभन्दा बढी पानी पर्दैछ भनेपछि यसपालि बाढी पहिरो पनि बढी हुँदैछ यसपालि र गर्मी पनि बढी हुँदैछ।
किनभने उहाँको समितिले दिन मिल्छ, सरकारलाई निर्देशन दिन मिल्छ। झन् जोखिम हुँदैछ, हामी जोखिम हुँदैछ,
र त्यो हुनुको अर्थ चाहिँ अझै पनि आगलागीको घटनाहरू चाहिँ वैशाख जेठमा बढ्ने हुनाले यो नयाँ वर्षलाई चाहिँ धेरै हानि नोक्सानीको वर्ष नहोस् भन्नको लागि त्यो पनि मान्यज्यूलाई चाहिँ मैले यहाँ जानकारी गराएँ। यो अनुसारको विषय पनि संसदमा प्रवेश गराएर यो सडक दुर्घटनाको विषय र यो आगलागीको विषयले चाहिँ तपाईँको पहिलो प्रश्न त्यति स्पेस पाएको छैन भन्ने हो।
धेरै प्राथमिकता पाएको छैन। मान्य सांसदज्यू, यहाँहरूले साँच्चैकै गम्भीर रूपमा संसदको विषय बनाउनु पर्ने रहेछ। यति धेरै भयावह तथ्याङ्क उहाँले पेश गर्नुभयो। अब आउँदैछ जोखिम कि हामी जोखिमको भुमरीमा जानी जानी छिर्दैछौँ जस्तो भयावह चित्र उहाँले प्रस्तुत गर्नुभयो। यहाँहरूले त्यो संसदको साँच्चैकै गम्भीर चासो त बनाउनु भएकै छैन, कुरा उठाए पनि
जिम्मेवारी बोध हुनुपर्ने सङ्घ संस्था सबै जिम्मेवारी त सबै हो, तैपनि बढी जिम्मेवारी को त भन्दा जसले नेपाल सरकारकै थुप्रै खालको निकायहरू छन्, तर यो निकायको बिचको र जनताको बिचको जुन चाहिँ समय अनुकूल अथवा समय अनुसारको जुन खालको एउटा चाहिँ तारतम्यता, जुन खालको एउटा चाहिँ सक्रियता हुनुपर्थ्यो, त्यो सक्रियता चाहिँ अलिक कम भएको हो।
त्यो देखिएन। हो, त्यसैलाई सक्रिय बनाउन संसदले अलि भूमिका खेल्न नसकेको हो कि?
तर अब हामी त्यसको विषयमा चाहिँ हामीले सदनमा जस्तै अलिकति बढी फोकस चाहिँ हाम्रो के थियो भने यो वन्यजन्तुले जसरी चाहिँ बाली नालीहरू नोक्सान गरिरहेको थियो त्यसलाई अलिकति फोकस गर्यो पनि।
हो,
अब बोल्ने हे त
तर डढेलो लाग्दैछ, यस्तो समय आउँदैछ भनेर फागुनमा छलफल हुनुपर्ने हो नि संसदमा, होइन र?
सर्जीव वस्तुभित्र चाहिँ मान्छे पर्ने रहेछ अथवा चाहिँ भन्नुहोस् न, यो बेवास्ता हो होइन।
यही कुरा संसदले छलफलको विषय
अलिकति यो गैर जिम्मेवारीपन चाहिँ अलिक देखेकै हो।
अब यहाँले भन्नु त भन्नुभयो, अलिअलि छलफल नभएको होइन, तर जुन तहमा अघि अब आउने संसदमा त्यसलाई बनाएर यहाँको समितिले छलफल गर्न सक्ला, त्यो समितिको सदस्य भएको र संसदको जिम्मेवार सदस्य भएका हिसाबले यहाँले के गर्न सक्नुहुन्छ? अब
सदनमा नउठेको होइन, त्यहाँका सांसदहरू सम्बन्धित डढेलो लागेको सम्बन्धित क्षेत्रका सांसदहरूले राष्ट्रिय सभामा कोही सूचना के अरे शून्य समयको अवधिलाई प्रयोग गरेर कतिपयले चाहिँ विशेष समय नै लिएर त्यो विषयमा बोलिराख्नु भएको छ। तर अब घटना घटिसकेपछि बोलेको त्योभन्दा अगाडि जुन सूचनाहरू दिनु पर्थ्यो त्यो सबै निकायमा मैले अघि पनि भने हाम्रो एक अर्कामा जुन खालको एउटा चाहिँ जिम्मेवारी र आदान प्रदान अन्तर्क्रिया हुनुपर्थ्यो यो नभएको कारणले गर्दाखेरि पनि केहीहरू छुटेको छ।
समितिले अब गराउन सक्ला कि नसक्ला, यहाँ त्यो समितिको महत्त्वपूर्ण सदस्य हो।
हाम्रो समितिको कुराकानी गर्दाखेरि चाहिँ हामीले रेगुलर भन्दा पनि आवश्यकता अनुसार हामी मिटिङ बैठक पनि बसिरहेछौँ। अहिले जुन खालको एउटा चाहिँ नयाँ भनौँ अथवा यो चुनौती जुन डढेलोको छ यसलाई कसरी नियन्त्रण गर्ने, यसको लागि चाहिँ कसरी रेस्क्यु लिने भन्ने कुरा चाहिँ हामीले सम्बन्धित निकायहरूलाई झकझक्याउनको निम्ति हाम्रो समितिले तुरुन्तै मिटिङ बस्छ। यो देश पछाडि हामीले यसलाई प्राथमिकताको आधारमा लिएर त्यसलाई छिटोभन्दा छिटो त्यसलाई रेस्क्यु कसरी गर्न सक्छ, नियन्त्रण कसरी गर्न सक्छ, त्यो विषयमा हाम्रो दायित्वको कुरा हुन्, त्यो दायित्व लिनुपर्छ भन्ने लाग्छ।
सांसदहरूले त्यसलाई कसरी आफ्नो यो संसदको र देशको महत्त्वको विषय बनाएर संसद मार्फत सरकारलाई निर्देशन दिने, अनुगमन गर्ने, सरकारले गरेका कामको निगरानी गर्ने सबै जिम्मेवारी संसदको छ र संसदले निर्देशन दिन सक्छ सरकारलाई। यदि कार्यान्वयन गरेन भने कार्यान्वयन किन गरेन भनेर पनि फेरि प्रधानमन्त्रीलाई समेत संसदमा बोलाएर सोध्न सक्छ। संसदमा सांसदहरूले आफ्नो तर्फबाट कस्तो भूमिका खेल्नु पर्ला?
दुईवटा, एउटा समितिको मान्यजीले भनिसक्नु भएको छ, उहाँले मिटिङ राखेर यो विषयको गम्भीरताले उहाँले थप छलफल गर्ने र थप छलफल गरिसकेपछि सम्बन्धित निकाय कसलाई कसलाई यो निर्देशन जानुपर्ने हो, त्यो निर्देशन उहाँले जारी गरेर त्यो निर्देशन पनि कहाँ पुग्यो भनेर ट्र्याकिङ पनि गर्ने के हो, त्योसम्म गर्ने गरी एउटा त्यो समितिले काम गर्न सक्नुहुन्छ। दोस्रो चाहिँ अब हाम्रो सबै कन्स्टिट्युएन्सीमा प्रतिनिधि सभाको मान्यज्यू हुनुहुन्छ, उहाँको क्षेत्रमा पनि आगो लागेको छ नि त। हो, त्यो प्रत्येक मान्यज्यूले आफ्नो क्षेत्रमा आफ्नो क्षेत्रको चाहिँ राजनीतिक तहमा या आफ्नो क्षेत्रको राजनीतिक पार्टीको माध्यमबाट आफ्नो सबैले त्यो एउटा पार्टीगत रूपमा पनि यसलाई चाहिँ तलैसम्म यो विषय गम्भीर छ र यसलाई चाहिँ अग्नि नियन्त्रणको लागि चाहिँ काम गर्नु भन्ने एउटा पार्टीले पनि निर्देशन दिने क्या, कम गर्नमा निश्चित रूपमा चाहिँ उहाँहरूको भूमिका पोलिटिकल कमिटमेन्ट भयो भनेपछि र पोलिटिकल कमिटमेन्ट र त्यसको ट्र्याकिङ सिस्टम उहाँले निर्देशन दियो, निर्देशन दिएपछि कहाँ पुगेको छ भन्ने खालको ट्र्याकिङ पनि गरेर त्यसमा भएन भनेपछि किन भएन भन्ने सम्मको प्रश्न हामीले राख्ने भनौँ न मान्यज्यूबाट चाहिँ भइदियो भनेपछि त्यसमा एकाउन्टेबल हुन्छन् होला जस्तो लाग्छ मलाई चाहिँ। त्यसले केही न केही चेन्ज त ल्याउँछ, समितिको माध्यमबाट सोधिदिनु पर्ने र त्यो सोध्यो भने पनि धेरै फरक पर्छ भन्ने मेरो चाहिँ विश्लेषण त्यस्तो छ।
सरकारलाई सोधिदिनु पर्यो। मान्यज्यू, अब यहाँले कस्तो पद मैले प्रतिबद्धता खोजेँ तपाईँको।
अब हाम्रो यो समितिमा 25 जना हामी सांसदहरू छौँ। 25 जना सांसदहरू मध्येमा पनि जो म यहाँ सहभागी छौँ, तपाईँहरूले जसरी विषयलाई एउटा हाइलाइट बनाउनु भएको छ, यो विषयलाई फेरि पनि हाम्रो समितिको सभापति, त्यसपछि हाम्रो समितिका सदस्यहरू सबैलाई एकचोटि अब यो सेयरिङ गर्ने कुरा पनि भए, अलिकति जोड बलका साथ सबै एउटा चाहिँ जिम्मेवारी बोध हुने गरी, दायित्व हुने गरी एउटा हामीले विशेष समय लिएर या अथवा चाहिँ शून्य समय लिएर त्यसलाई अलिकति फोकस बनाउने कुरामा पनि अब हाम्रो त्यो दायित्व हुन्छ।
कृषि सहकारी र प्राकृतिक समितिमा रहेका 25 जना सदस्यलाई आजको छलफलको गम्भीरता यहाँले दर्शाउनुहुन्छ।
एकदमै। पहिलो कुरा त अब हामी मन्त्रीलाई नै भन्छौँ हैन, सम्बन्धित जो मन्त्रालय छ मन्त्रालयको चाहिँ माथिदेखि तल्लो निकायसम्म हैन, वडा निकायसम्म पनि यसको चाहिँ जुन खालको एउटा फङ्सन छ, एउटा चाहिँ मन्त्री आफैले जो चाहिँ भन्छ विभागीय नै जिम्मा लिएर उहाँहरू बस्नु भएको छ, उहाँहरूलाई पहिलो कुरो त ध्यान आकर्षण गराउने कुरा गर्छौँ हामी हैन। मन्त्रालयको जति पनि तल्लोको निकायहरू छन् त्यो निकायलाई ध्यान आकर्षण गराउने कुरा गर्छौँ। त्यसो हुँदाखेरि कानुनी रूपमा कहाँ कहाँ कसलाई कहाँ कहाँ चाहिँ अब त्रुटिहरू रहे त्यसलाई पनि अब हामी अलिकति ध्यान केन्द्रित गर्छौँ। किनभने अहिले वन ऐन जो चाहिँ छ त्यसलाई पनि अलिकति कहाँ कहाँ चाहिँ हाम्रो चाहिँ संशोधन गर्नुपर्ने रहेछ, कुन चिजलाई फोकस गर्नुपर्ने रहेछ, कुन समयमा कुन चिजलाई चाहिँ अलिक बढी हाइलाइट बनाउनु पर्ने रहेछ, त्यो कुरालाई पनि हामी एकदम जोडबलका साथ कुरा उठाउँछौँ। र सायद 3 गते 4 गतेमा हाम्रो समितिको मिटिङ बस्छ होला। त्यो समितिको मिटिङमा हाम्रो विषय नै पहिलो पेकेज नै यही हुनेछ।
यही हुनेछ।
हस् हस्, ल धन्यवाद
धेरै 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 धन्यवाद यहाँलाई। हस्, समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
संघीय सरकारले आन्तरिक तथा अन्तर्देशीय डढेलो विपद तथा यसबाट उत्पन्न जलवायु परिवर्तन लगायत वातावरणीय समस्या समाधानका लागि सरकारका निकायहरूसँग समन्वय र सहकार्यलाई फराकिलो पार्नुपर्ने देखिन्छ। संसदले तिनै तहका सरकारको कामलाई अनुगमन, मूल्याङ्कन र निगरानी गर्नुपर्ने जरूरी छ।
यही निष्कर्षसहित हामी आजको कार्यक्रम संसद र सांसदको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 015388508 मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुनेछ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रम तयार गर्न सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजना र कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौं। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीम सहित दिनेश परियार र सम्झना श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तपाई अहिले सुन्दै हुनुहुन्छ बैतेश्वर सामुदायिक रेडियो 94.5 मेगाहर्ज।
हे सुन्नुहोला दिदी बहिनी, सुन्नुहोस् दाजु भाइ, वातावरण सफा राखौँ स्वस्थ बन्नलाई। आगो निभाउँ वन जोगाउँ हजुर, सामुदायिक वनमा नाच्ने छन् मजुर। सामुदायिक वन नेपालको धन, खुसी हुन्छ मन, जनतालाई भन्दैछौ है जोगाइराख वन। आगो बल्ने सलाई चुरोट वनमा फाल्न हुन्न, डढेलोले वन जल्दा कसको मन रुन्न। आगो लागे वनमा सबै जीवन नाश हुन्छ, सबै मिली वन जोगाए जीवको बास बढ्छ। आगो निभाउँ वन जोगाउँ हजुर, सामुदायिक वनमा नाच्ने छन् मजुर। आगो निभाउँ वन जोगाउँ हजुर, सामुदायिक वनमा नाच्ने छन् मजुर।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं।
बैतेश्वर सामुदायिक रेडियो 94.5 मेगाहर्जद्वारा जनहितमा जारी सन्देश।
सुवर्ण अवसर, सुवर्ण अवसर, सुवर्ण अवसर। बैतेश्वर गाउँपालिका 5 मैना पोखरीमा रहेको दाहाल मेडिकल हलमा यही वैशाख 8 गते हुने भनेको मुटुरोग शिविर समयको अभाव भएकोले सो शिविर वैशाख 15 गते सरिएको जानकारी गराउँदछौ। सोही दिन बायोता अस्पतालमा कार्यरत मुटुरोग विशेषज्ञ डाक्टर अभिषेक ठाकुरद्वारा ओपीडी सेवा सञ्चालन हुने भएकोले समयमा नै आफ्नो मुटुको चेक जाँच गराई ढुक्क भई बस्नुहुन अनुरोध गर्दछौ। साथै सोही दिन मुटुको इको, इसिजी र रगत चेक जाँच पनि गरिन्छ। मिति 2080 साल वैशाख 15 गते शनिबार, समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क किशोर दाहाल 9861 13 67 37। स्थान दाहाल मेडिकल हल, बैतेश्वर 5 मैना पोखरी, दोलखा। नववर्ष 2081 सालको पावन अवसरमा यस दाहाल मेडिकलका सम्पूर्ण कर्मचारी, सेवाग्राही, बिरामी, बैतेश्वरवासी, दोलखावासी लगायत देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। दाहाल मेडिकल सेन्टर, बैतेश्वर 5 मैना पोखरी, दोलखा।